जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अरे हजुर, जधो नमस्ते, प्रणाम, फ्याफुला, तरेमा अस्सलाम वालेकुम, टाँसी धेरै र जोजलपा। आज भगवान भीमसेनको आशीर्वादले, दोलखा भीमसेनको आशीर्वादले, माँ नाटेश्वरी माताको आशीर्वादले आज हाम्रो पान पसलमा एकजना बहुत लोकप्रिय व्यक्तित्व आउनुभएको छ। चर्चित नेता पनि नेताजी हुनुहुन्छ र अहिलेको क्याबिनेटमा एकजना प्रभावशाली मन्त्री हुनुहुन्छ। उहाँसँग हामी पान खाएर बातचित त गर्नेछौँ, तर हजुर त्यही त हो नि हजुर, एउटा सानो ब्रेक त लिनै पर्छ हजुर।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान पसलमा भगवान दोलखा भीमसेनको आशीर्वादले को आउनुभएको छ हजुरहरूलाई याद त छैन होला, तर हजुरहरूलाई खुल्दुली भएको होला, हजुरहरूको मन मस्तिष्कमा चाहिँ को हो, को हुनुहुन्छ, कुन मन्त्रीजी हुनुहुन्छ भन्नुभएको होला। आज हामी कहाँ हाम्रो पान पसलमा आउनुभएको छ हजुर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अानन्दप्रसाद पोखरेल। उहाँलाई हामी नमस्कार गर्न चाहन्छौँ। नमस्कार हजुर मन्त्रीज्यू।
नमस्ते नमस्ते।
हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
पान खाने बानी त छैन, तपाईँले अनुरोध गरिहाल्नुभयो, मिठा चाहिँ खाइदिन्छ।
हजुर, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, के छ पर्यटन भित्र आउने, पर्यटन बढीभन्दा बढी भित्र आउने, पर्यटन मय देश बनाउनको निम्ति तपाईँहरूले कस्तो योजना तर्जुमा नीतिहरू अपनाउनु भएको छ हजुर?
नेपालको विकास र समृद्धि यदि हामी चाहन्छौँ भने नेपालका स्रोतहरूलाई ठिक ढङ्गले प्रयोग गर्ने र यसको अत्यन्त प्रभावकारी ढङ्गले उपयोग गर्ने हो भने पर्यटन विकास महत्त्वपूर्ण प्राथमिकता प्राप्त र नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण इन्जिनको रूपमा पर्यटन व्यवस्थालाई अगाडि बढाउनुपर्छ।
हजुर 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 बस हजुर
त्यसको लागि साहसिक पर्यटन, जुन सगरमाथा चढ्ने, हिमाल चढ्ने, लङ टर्म ट्रेकिङ गर्ने अनि बन्जम गर्ने, त्यो एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर बस यो बल्छी जम्प गर्ने, यो बल्छी जम्प गर्ने होइन हजुर, प्यारासुटहरू, प्यारासुट पनि साहसी हजुर।
नेपालमा पर्यटन भन्ने बित्तिकै त्यो चिजलाई चाहिँ बेसी हामीले छलफल गर्छौँ, बहस गर्छौँ।
हजुर
र दोस्रो महत्त्वपूर्ण पाटो नेपालको समयलाई महत्त्वपूर्ण आधार भनेको सांस्कृतिक र धार्मिक पर्यटन हो।
बस
पिलग्रिमेज, तीर्थयात्रीहरूलाई बेसीभन्दा बेसी हिन्दूहरूलाई, बुद्धिस्टहरूलाई नेपालमा भित्र्याएर अनि कम्तीमा 20 दिनसम्म नेपाल राख्ने है, अनि राजधानी, प्रत्येक प्रदेशहरू, त्यो गाउँ गाउँमा चाहिँ तिनीहरूलाई पुर्याउने र त्यहाँ चाहिँ होमस्टेको रूपमा विकास गरेर चाहिँ नेपालको आर्थिक समृद्धि गर्ने दोस्रो स्रोत हो।
बस राख्ने राख्ने हजुर हजुर हजुर
तेस्रो स्रोत, अहिले तिमीले जलवायु परिवर्तनको कुरा सुन्नुभएको छ नि,
बस हजुर, जलवायु परिवर्तन हजुर हजुर
अनि वातावरणीय प्रभाव पनि सुन्नुभएको छ।
हजुर
त्यसकारण अब नेपाल चाहिँ कस्तो देश हो भने यो कार्बन चाहिँ बहुत कम उत्सर्जन गर्ने, अक्सिजन धेरै उत्पादन गर्ने ठाउँ हो।
हजुर हजुर
विश्वभरिको मान्छेलाई स्वच्छ हावा र अक्सिजन लिनुपर्छ भने नेपालमा आउनुपर्छ।
किनकि यहाँ प्रकृति बोट बिरुवाहरू धेरै छ, सुन्दर छ हजुर, बस सही बात हजुर हजुर
प्रकृति सुन्दर छ, धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नेपाललाई चाहिँ अब जिरो कार्बन टुरिज्म, अक्सिजन मात्रै हो भने कार्बन चाहिँ सिर्जनै नहुने पर्यटन पनि नेपालमा भित्र्याउनुपर्छ। विश्वको वातावरणविधिहरूलाई पनि यहाँ नेपालमा ल्याउनुपर्छ अध्ययन अनुसन्धान गर्नको लागि। तेस्रो कुरा, यी सबै चिजलाई प्रयोग गरेर ग्रामीण अर्थतन्त्रलाई विकास गर्नको लागि ग्रामीण पर्यटन, होमस्टे पर्यटन, घर घरका गाउँमा पर्यटन होमस्टेको लागि चाहिँ हो, घले गाउँको कुरा हो, बन्दीपुरतिर भयो, दोलखा बजार भयो, यी सबै ठाउँमा चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ।
हजुर त्यो अहिले त्यो लमजुङको घले गाउँतिर भएछ नि त्यस्तो होइन हजुर, बस बन्दीपट्टि हजुर हजुर हजुर
र यसलाई अगाडि बढाएर चाहिँ अहिले विकासको पहिलो इन्जिनको रूपमा योजना आयोग पनि यसलाई पहिलो प्रायोरिटी दिएर अगाडि बढाउनुपर्छ। त्यसो गरेको खण्डमा हामीले 5 वर्षभित्रमा अहिले हाम्रो चाहिँ भूकम्प र इम्बार्गो नभएको भए 10 लाख टुरिस्ट पुग्थे।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा केही घटेको छ। तर अब 5 वर्षभित्रमा चाहिँ कम्तीमा 20 लाख पर्यटक पुर्याउनु पर्छ भनेर मैले काम गरिरहेको छु।
20 लाख हजुर।
20 लाख
एउटा कुरो बडा राम्रो राम्रो खुसीको कुरा गरिदिनु भयो हजुरले, 20 लाख पर्यटक पुग्नु। जस्तो हाम्रो देश विशाल छ, सुन्दर छ, यहाँ पर्यटक प्रकृतिका चाहिँ धेरै उपहारहरू छन्। तर मन्त्रीज्यू एउटा कुरो चाहिँ अन्यत्र देशमा पर्यटक 2 करोड भित्र 3 करोड भित्र भनेर पत्र पत्रिकामा पढिन्छ। आज हामीले 10 लाख भित्र पनि हामीलाई धौधौ छ हजुर।
हो
जस्तै अस्ति हामीले एउटा पत्रिकामा पढेको थिएँ, संसारभरिको चरा आउँदो रहेछ हाम्रो नेपालमा।
आउँछ।
त्यो चराचुरी हेर्ने पर्यटक पनि भिन्दै हुन्छन्, एकसिँगे गैँडा हेर्ने पर्यटक हुन्छन्, पाटे बाघ हेर्ने पर्यटकहरू हुन्छन्।
हो,
तर हामी चाहिँ एउटा साधारण जनता छु, हामीमा नीति मात्रै बनाऊ काम चाहिँ हुँदैन, बडा दुःख लाग्छ हजुर।
अनि तपाईँले भनेका कुरा काम पनि बनेको छ, त्यो कामले असर कम गर्यो। त मैले तपाईँले भने यिनै चिजहरू, प्राकृतिक सुन्दरता, पन्छीहरूको सुन्दरता, जनावरहरूको सुन्दरता, हिमालको सुन्दरता, माटोको सुन्दरता, हो यी चिजहरू हाम्रो पर्यटकीय वस्तु, धार्मिक सुन्दरता।
हजुर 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 हजुर
अहिले अब हामीले चाहिँ यसको साथै धार्मिक सुन्दरता र सांस्कृतिक सुन्दरताको पर्यटकहरूलाई यहाँ भित्र्याउनु पर्छ।
हजुर,
त्यसपछि नम्बर बढिहाल्छ, कुरो बुझ्दै बुझ्दैन।
बस बस
र त्यसको लागि हामीलाई मान्छेको मनमा म नेपालमा जाँदा सुरक्षित छु र दिमाग भएको फियर साइड, डरको जुन मनोविज्ञान छ नि त्यसलाई अन्त गरेर नेपाल सुरक्षित छ, सबै खालको हस्पिटालिटी नेपालभित्र दिन सकिन्छ भनेर हामीले कम्तीमा विश्वव्यापी रूपमा सन्देश दिन सक्नुपर्छ।
बस, हजुर हजुर हजुर,
त्यसमा कमी छ, हामी अभागी पनि छौँ जोगेनजी। त्यो अभागी के भनेको नि भूकम्प पनि हामीलाई पनि लाग्छ, नाक बन्ने हामीलाई लाग्छ, हामी कहाँ हुन्छ।
नाकाबन्दी हामीलाई नै लाग्छ, 4-4 महिना आन्दोलन हामी कहाँ हुन्छ हजुर।
त्यसपछि चिसो पनि यो वर्ष हाम्रै मुलुकमा पर्यो कि, कुरो बुझ्दै चिसो पनि हाम्रै यो मुलुकमा पर्यो।
हजुर बस बस,
त्यसो भएको कारणले गर्दा यी समस्या भए। अनि हाम्रो मिडियाहरूले पनि त्यही नराम्रो भत्केको चिजहरू मात्रै देखाइदिए।
हजुर हजुर,
अनि हाम्रा छिमेकी कूटनैतिक मुलुकका राष्ट्रहरूले ट्राभल एडभाइजरी जुन छ नि, ट्राभल एडभाइजरी भनेको चाहिँ त्यो मुलुकमा यहाँका कूटनीतिक नियोगले त्यो मुलुकमा जान सुरक्षित छ कि छैन भने आफ्नो जनतालाई सल्लाह दिने मेकानिजम हो।
तपाईँले एउटा चिज भनेको छ हजुर। अच्छा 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 अच्छा, सही बात, हजुर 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 हजुर
त्यति बेला नेपाल सुरक्षित छैन भने भनिदिए हो। त्यस कारण यी चिजहरू, यी धेरै खालको प्रकोप हामीलाई एकैचोटि पर्यो है।
हजुर
त यी प्रकोपहरूलाई बिस्तारै अब चिनले अहिले भर्खरै एडभाइजरी उसबाट हटायो। चिनको पर्यटकलाई हामीले फ्री भिसा दिने पनि कुरा गऱ्यौँ।
हजुर,
अब भारततिर त हाम्रो पहिलेदेखि भिसै चाहिएन, त्यसै आउन पाइहाल्छन्।
चाहिँदैन
यी चिजहरूको चाहिँ जुन हाम्रो चाहिँ आत्मविश्वास बनाउनु र म नेपालमा सुरक्षित छु भन्ने खालको सन्देश दिनुपर्ने कारण छ जोगेनजी।
हजुर।
ती काममा हामी लागिरहेका छौँ। अब लाग्छ मलाई विश्वभरिका पर्यटकहरूले यो हाम्रो सन्देशलाई सुन्ने छन्, त्यसकारण आउने छन्। र पर्यटक भनेको अर्को कुरा के छ भने विदेशी आउनेलाई मात्रै पर्यटक भन्छौँ। अब मैले के ध्यान दिन्छु, आन्तरिक पर्यटकहरू,
बस त अङ्ग्रेजीमा भन्छ डोमेस्टिक होइन हजुर, डोमेस्टिक पर्यटक बस।
डोमेस्टिक टुरिज्म, त्यो चिजलाई पनि भित्र्याउने गरी चाहिँ त्यसको अवसर प्रदान गर्नुपर्छ भनेर काम भइरहेको कुरा
हामीले सुनेको छु चाइनामा त हजुर 80-80% डोमेस्टिक पर्यटक हुन्छन् नि हजुर, होइन?
हो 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 हो
एउटा ताप्लेजुङको मान्छे बझाङ घुम्न जाने, सर्लाहीको मान्छे दोलखा घुम्न जाने, सप्तरीको मान्छे सल्यान जाने, जनकपुरको मान्छे भरतपुर जाने, बाराको मान्छे बागलुङ जाने।
हो
यो भइदियो भने, किनभने देश आन्तरिक पर्यटकले पनि धेरै नै अर्थतन्त्रमा धेरै नै उ गर्छ हजुर।
हो एक
यो चिजमा पनि हजुरहरूले चाहिँ बस चाहिँ केही गर्नुपर्छ जस्तो हामीलाई लाग्छ हजुर।
धन्यवाद।
भने जस्तो यो अहिले पर्यटन बोर्ड छ नि हजुरहरूको जुन मन्त्रालयको पर्यटन बोर्डले तन्दुरुस्ताको साथमा जुन गर्नु पनि अहिले एकदम त्यो काम गरेको देखिँदैन, किन हजुर?
हजुर,
पर्यटन बोर्ड किन चाहिँ शिथिल भएछ हजुर?
पर्यटन बोर्ड शिथिल किन भयो होला जस्तो लाग्छ भने
त्यो अख्तियार सख्तियार पसेर हो हजुर।
अख्तियार त त्यो उसको ड्युटी हो, त्यो पस्नुपर्छ। अख्तियार पस्छ भनेर धेरै चिन्ता पनि गर्नु हुँदैन। आफू असल छु, राम्रो काम गरेको छ भने अख्तियार चाहिँ किन डराउनु पर्यो?
बस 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 बस,
अख्तियार आउँछ, जान्छ, हेर्छ, ठिक छ भने ठिक भन्छ, बेठिक छ भने बेठिक भनिदिन्छ।
हजुर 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 हजुर
तर कहाँ कुरा चाहिँ कहाँनिर हो भनेदेखि हिजो अस्ति चाहिँ विभिन्न कारणले गर्दाखेरि पर्यटन बोर्डमा कार्यकारिणी प्रमुख भएन, हामी सिओ भन्छौँ नि, सिओ है, त्यो भएन, एक्जिक्युटिभ होइन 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 होइन, त्यो एक्जिक्युटिभ प्रमुख जुन भन्छौँ नि है, त्यो चाहिँ भएन, कार्यकारिणी प्रमुख नभएको कारणले गर्दा समस्या भयो।
हजुर हजुर हजुर, सियो सियो धागो यो सियो हो हजुर। अच्छा हजुर
म मन्त्री भएर आइसकेपछि मैले सिओ नियुक्ति गरेको छु।
हजुर
अब चाहिँ काम चाहिँ एकदम गतिका साथ अगाडि बढ्छ। अहिलेसम्म बजेट त्यहाँ त्यो टुरिज्म बोर्डको पास भएको छैन।
हजुर,
अब सिओले चाहिँ कम्तीमा यो 3-4 दिनभित्रमा बजेट पास गरिसकेपछि पर्यटन बोर्डको कामको गति बिजुली गतिमा बढ्छ, एकदम छिटो छिटो चाहिँ गर्छ।
के भइरहेछ यो फिल्म नगरी दोलखामा?
कस्तो बाठो मान्छे तपाईँ। के हो भने नि जोगिनजी, मान्छेलाई कुनै ठाउँको बारेमा समीक्षा गर्न ठिक छ बेठिक छ भन्न सबैको अधिकार छ।
हजुर हजुर
प्रधानमन्त्रीजीको जहाँ सम्मान्य प्रधानमन्त्रीजीले व्यक्तिगत छलफलको आधारमा कुन ठाउँ राम्रो कुन ठाउँ नराम्रो, के के त्यसको राम्रो पक्ष छ, के के नराम्रो पक्ष छ भन्ने बारेमा काहीँ निजी समीक्षा गरेको कुरालाई है, अनि त्यो मिडियामा आयो कसरी चुहेर गयो, त्यसलाई पत्रकार साथीहरू हुनुहुन्न थियो, त्यसले गर्दाखेरि एउटा खालको चाहिँ मान्छे तरङ्ग ल्याइदियो, किन अब दोलखाको डाङडुङ्गीमा फिल्म सिटी बन्दैन कि भनेर।
हजुर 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 हजुर
त्यसमा गर्दा प्रधानमन्त्रीलाई विवादमा तान्ने प्रयत्न गरियो, तर विषय त्यस्तो होइन।
हजुर। प्रधानमन्त्रीजीले त्यो भन्नुभएको थिएन हजुर, प्रधानमन्त्रीजीले।
कुरा होइन त्यो जस्तो कि जोगिन्द्र राम्रो कि नराम्रो मैले कहिलेकाहीँ भन्छु नि त, जोगिन्द्रलाई मन पर्दा पर्दै जोगिन्द्र यो बानी खराब छ भन्छु नि म, आनन्द पोखरेलको नि यो बानी खराब छ, त्यस्ता टिका टिप्पणी हाम्रो प्रत्येक ठाउँको हुन्छ।
हजुर बस बस बस। हजुर
त्यतिसम्मका कुराहरूलाई मिडियाको विषय बनायो। तर म के भन्छु भने म त्यही क्याबिनेटको मन्त्री हुँ, क्याबिनेटको मन्त्री भएको हुनाले त्यो दोलखाको फिल्म सिटी योजना आयोगमा उल्लेख भएको, नीति तथा कार्यक्रममा राष्ट्रपतिबाट चाहिँ वक्तव्य पेश भएको, वातावरण प्रभाव मूल्याङ्कन सकिएको, पूर्वाधारको काम एकदम तदारुकको साथ अगाडि बढिरहेको।
हजुर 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 हजुर
अब हामीलाई के छ भनेदेखि यो मास्टर प्लान गुरु योजना बनाएर लाग्नुपर्छ, किन फिल्म सिटी भनेको यो चाहिँ निजी क्षेत्रले गर्ने काम हो, PPP model पब्लिक प्राइभेट पार्टनरसिपमा गर्ने हो।
बस।
पूर्वाधार बनाइसकेपछि विश्वका लगानीकर्ताहरूलाई हाम्रो सुन्दर ठाउँ छ, त्यहाँ लगानी गर, फिल्म स्टुडियो बनाऊ, सुटिङ गर, र यो इन्डोर सिस्टम हो।
हजुर यहाँ फिल्म सुटिङ गर हजुर, गर हजुर, बस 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 बस, सही बात हजुर।
यो भन्नको लागि गर्ने कुराको हुनाले अब मास्टर प्लान भइसकेपछि हामी लगानीकर्ता खोज्छौँ र दोलखाकै डाङडुङ्गे डाँडामा फिल्म सिटी बनाउँछौँ।
त्यो डाङडुङ्गेमा डाङडुङ तरिकाले गरिहाल्नु पऱ्यो, काम सुरु गरिहाल्नु पऱ्यो हजुर।
यो डाङडुङ भन्दा नि यसको प्रक्रिया हुन्छ, विकासका आफ्नै गति हुन्छन्।
ए हजुर, प्रक्रिया पनि 10-10 वर्ष 15-15 20-20 वर्ष प्रक्रियामा गएर कहिले बन्छ मुलुक हजुर?
यो तपाईँलाई म बताउँ, त्यस्तो होइन, होइन त्यस्तो विषय नै त्यसो होइन। अलिकति मैले तपाईँलाई भनौँ, होइन तपाईँलाई बताउँ, यो पहिले पोखरामा बनाउने भनेर सरकार निर्णय गरेको थियो, त्यहाँ जग्गा नपाएपछि हामीले 1500 रोपनी जग्गा उपलब्ध गराएर यो बनाउन सुरुवात गरेको।
जब सिनी काम तब सिनी हजुर। हजुर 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 हजुर
म के भन्छु भने यो चाहिँ के अरे जोगिन्द्रको यो कार्यक्रम छ, पानको केन्द्र दोकानमा बसेर बसेको कार्यक्रम, म दर्शकहरूलाई, आम दोलखावासीहरूलाई यो यदि यो प्रोग्रामलाई हेर्नुभयो भने म के आग्रह गर्न चाहन्छु भने फिल्म सिटी नीतिगत रूपमा, व्यवहारिक रूपमा सबै ढङ्गले दोलखाको डाङडुङमा बन्छ र त्यसको साथसाथै यो आर्थिक वर्षमा त्यसको त्यो गुरु योजना बनाउने कुरामा म ढुक्क हुन आग्रह गर्न चाहन्छु।
हजुर हजुर हजुर
अरू धेरै ठाउँमा आवश्यकता भयो, नेपाल सुन्दर छ, यो फिल्म सिटीले, यो फिल्म स्टिलले भोलि नपुग्न सक्छ नेपालको विकासको क्रममा, त्यो अरू ठाउँमा नै बन्न सक्छ।
हजुर हजुर
म क्याबिनेट मन्त्री भएको नाताले अरू ठाउँमा त्यहाँका जनताहरू स्थानीय जनता फिल्म सिटी बनाउनु पर्छ भनेर माग गर्न आयो भनेदेखि मैले सरकारको हैसियत नाइ भन्ने ठाउँ हुँदैन, तर पहिलो दोलखामै बन्छ भन्ने कुरा चाहिँ म चाहिँ सबै दर्शक यो कार्यक्रम सुन्नेका दर्शकहरूलाई आश्वस्त गर्न चाहन्छु।
हजुरको ल हजुरलाई पान तयार भएछ। हजुरको कार्यकाल सुखमय रहोस्, राम्रो रहोस् र पर्यटन, संस्कृति, नागरिक उड्डयन क्षेत्रमा हजुरको कार्यकालले चाहिँ सफलता मिलोस्, हामी यही शुभकामना दिँदै हजुरलाई यो प्रसाद पनि हजुर हामी मास र पानी मात्राको प्रसाद दिन चाहन्छौँ।
धन्यवाद जोगिनजी,
धन्यवाद।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
अानन्दप्रसाद पोखरेल आनन्द मान्छे हुनुहुन्छ, आनन्दको साथमा यो पान खाँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अच्छा हजुर, यो ब्रेकपछि, यो कमर्सियल ब्रेकपछि पुनः हाम्रा लाखौँ दर्शक महानुभावलाई हामी जोगिन्दरको तर्फबाट फेरि पनि जदौ नमस्ते प्रणाम फ्याफुला तरेमा अस्सलाम वालेकुम टाँसी धेरै जोजलापा भन्न चाहन्छु। र आज हामी कहाँ पान खान आउनुभएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अानन्दप्रसाद पोखरेलज्यू। उहाँ मन्त्रीज्यूलाई पनि यो ब्रेकपछि स्वागत गर्न चाहन्छु। हजुर, पान कस्तो लाग्यो हजुर?
धन्यवाद। एकदम सुन्दर छ, मिठो छ, जस्तो जोगिन्द्रको बोली त्योभन्दा पनि मिठो छ पान।
एयरलाइन्स जुन छ नेपालको, जुन नेपाल एयरलाइन्स, त्यसको हालत कस्तो छ हजुर?
एयरलाइन्सको हालत मैले बेठिक छ त भन्दिनँ, तर जति यसको गतिको साथ वेल राम्रो व्यवस्थापन हुनुपर्ने हो, त्यो व्यवस्थापनमा अलिअलि कमजोरी छ कि जस्तो अनुभूति भएको छ।
हजुर, एउटा कुरो हजुर, जस्तै मान्छेहरूले भन्नुहुन्छ, धेरै नेताजीहरूले पनि भन्नुहुन्छ, हामीसँग प्लेन किन्ने थाइल्यान्डले 100-150वटा एयरलाइन्स किनिसक्यो, फल्ना देशले किनिसक्यो, नेपालमा चाहिँ भएको एयरलाइन्स पनि घट्दै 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 गएर एउटामा आइपुग्छ। यो किन यो सब कमिसन, भ्रष्टाचार आदि इत्यादिले यस्तो भएछ हजुर?
अब पत्र पत्रिकामा मैले त्यस्तै कुरा सुन्छु, तपाईँले पनि त्यस्तै प्रश्न गर्नुभयो है।
हजुर
तर यी सबै कुराको के भने हामीले लामो समयसम्म प्लेन किन्न नसक्नु, त्यसलाई व्यवस्थापन चाहिँ अत्यन्त अत्यन्त व्यवस्थित ढङ्गले गर्न सक्नु र हाम्रो चाहिँ ह्युमन रिसोर्स छ नि, ह्युमन रिसोर्स भनेको मानव श्रम शक्ति र जनशक्ति पनि कमजोर रहनु र लगानी पनि गर्न सक्नु, यी सबै चिज यसका चाहिँ र त्यसको नेतृत्व पटक पटक फेरिरहनु, नेपाल एयरलाइन्स फेरिरहनु, त्यसमा अस्थिरताले काम गर्नु, यी चिजहरू पनि कारक छन् जसको कारणले गर्दा हाम्रो प्लेनको जुन नेपाल एयरलाइन्स चाहिँ जति गति लिन सक्नुपर्थ्यो त्यो लिएको छैन।
हजुर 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 हजुर। अहिले त हामीले किनेछौँ होइन चाइनाको प्लेन हजुर।
अनि दुईवटा चाइनाको प्लेन अनुदान प्राप्त गरेका छौँ हामीले, निःशुल्क दिएको छ है।
अच्छा, तर चाइनिज सामान त ठिक हुँदैन भन्छ मान्छेहरू हजुर,
अनि तपाईँ चाइनिज सामान ठिक हुँदैन भनेर भन्दाखेरि चाइनाको विकास र प्रगतिले संसारलाई जितिसक्यो हो।
जितिसकेको छ। तर नेपालमा पठाउने सामानहरू अलिक डुप्लिकेटहरू, चाइना आज छ भोलि छैन भन्छ मान्छेहरू।
उसको प्लेनलाई डुप्लिकेट बनाएर होइन, यो त परम्परागत कुरा हो। मैले गत साल के पढेँ भनेदेखि चाइनाको विश्वको अर्थमा चाइना पहिलो भयो भनेर पुगेँ।
हजुर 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 हजुर
साइन्स एन्ड टेक्नोलोजी हरेक कुरामा ऊ प्रतिस्पर्धामा अब्बल ठहरिएको छ।
हजुर
त्यसमा म चाइनिज टेक्नोलोजीलाई कमजोर छ भनेर भन्दिनँ है।
हजुर
तर अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चाइना टेक्नोलोजी पछिल्लो टेक्नोलोजी भएको मान्छेले शङ्का गर्छन्, तर म त्यो शङ्का गर्ने पक्षमा छैन।
हजुर
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा केही समस्याहरू होलान् ह्यान्डलिङको पाटोमा, नत्र भनेदेखि र त्यसको जनशक्ति परिचालन गर्ने, काममा लगाउने ती चिजहरू कमी होलान्।
हजुर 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 हजुर
हाम्रा आफ्ना एयरपोर्टहरू पनि चाइना प्लेनलाई उडाउन सक्ने खालका नबनेका नै हुन सक्छन्। यो धेरै प्राविधिक कुरोहरू रहन सक्छ। तर म आम रूपमा के भन्दिनँ भने चाइनाको टेक्नोलोजी कमजोर छ भनेर म अर्काको देशको टेक्नोलोजीलाई ब्लेम लाउन चाहन्न।
हजुर।
म
अब के हामी विश्वास भयो हुन्छ हजुर? अब चाहिँ हाम्रो एयरलाइन्स घट्नुको साटो अब बिस्तारै बढ्दै जान्छन्, बढ्दै जान्छन् हुन्छ हजुर।
विश्वस्त हुनुहोस्, यो बढ्ने छ, विकसित हुनेछ र यसले आन्तरिक उडानको साथै अन्तर्राष्ट्रिय उडानमा पनि अब्बल साबित भएर चाहिँ उड्नेछ। राष्ट्रिय ध्वजावाहक विमानले एउटा नयाँ क्रान्ति, नयाँ गति लिन्छ।
70% 80% सिटहरू खाली हुन्छ अरे हजुर।
अनि
एउटा म हजुर हामी एउटा सानो मान्छे हजुरलाई एउटा निवेदन गर्न चाहन्छु, मन्त्रीज्यू रिसानी भए माफ होला। जस्तै कर्मचारीहरू विदेश जानुहुन्छ, तपाईँहरूले एउटा नीति ल्याएर त्यो कर्मचारीहरूलाई चाहिँ आफ्नै ध्वजावाहक विमानमा चढेर जाने व्यवस्था गर्न सकिँदैन?
त्यसको बारेमा हामीले कामको लागि तयारी भइरहेछ,
किनभने आफ्नो विमान छोडेर अरू अरू विमानमा चढेर जान्छन्, अनि विमान चाहिँ सधैँ घटमा छ, घटमा छ, घटमा छ हजुर।
त्यसको बारेमा छलफल भइरहेछ। हामी सकेसम्म नेपाल एयरलाइन्सलाई नै अगाडि बढाउन चाहन्छौँ।
यो बारेमा के छ यो मन्त्रालयको अब भावी योजनाहरू के छ हजुर?
पहिलो त भावी योजनाको सुन्नु, नेपालको धार्मिक र सांस्कृतिक क्षेत्रलाई प्रवर्धन गर्ने र बुद्ध संस्कृतिलाई प्रवर्धन गर्ने र नेपालमा Buddha was born with Buddhism in Nepal भनेर चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्ने र त्यसपछि आगामी बुद्ध जयन्तीको दिन विश्वव्यापी बुद्धिस्टहरूले ल्याएर चाहिँ अन्तर्राष्ट्रिय बुद्ध जयन्ती मनाउने।
हजुर हजुर बस
यसले गर्दाखेरि चाहिँ र विश्वका बुद्धिस्टहरूले एकपल्ट लुम्बिनीमा बसेर बुद्धको आमा मायावती को काखमा सबै दुई रात बसिदिउन् भनेर आह्वान गरेर त्यस ढङ्गले टुरिज्म बढाउने एउटा सोच छ जानु।
तिलोराकोट पनि जानु पर्यो हजुर, भगवान् बुद्ध
र म त जोगेन्द्रलाई पनि म त्यो बुद्ध जयन्ती मनाउन चाहिँ जेठ 2073 साल जेठ 8 गते चाहिँ लुम्बिनी आउनुहोस् भनेर भन्छु म।
हजुर।
र मन्त्री म हुन्छु, त्यसमा ढुक्क हुनुहोस्, मलाई हजुर।
त्यो बेलासम्म मन्त्री हुनु भएन भने कसरी आउने हजुर? एउटा कुरो भन्नु हजुर, नेपालमा दुःख लाग्ने कुरो यही छ, एउटा कुनै पनि मन्त्रीज्यूहरू कुनै पनि सरकार टिकाउ छैन हजुर। जस्तै हजुरहरू 2-4 वर्ष मजाले काम गर्न पाउनु भने धेरै हुन्थ्यो, 6 महिना काम गर्नुहुन्छ अर्को सरकार बन्छ, अनि तपाईँहरूले गरेको नीति त्यो मन्त्रीजीले नमानिदिन सक्नुहुन्छ, फेरि उसले अर्को गरिदिन्छ। त्यही भएर पनि अलिकति यो विकासमा त धेरै पछाडि परेको हो कि जस्तो लाग्छ हजुर।
अनि यो अलिअलि तपाईँले भने जस्तो हो, तर यो मन्त्री परिषद चाहिँ 2 वर्षको लागि काम गर्ने गरी यसले काम गर्नुपर्नेको 5वटा छन्।
हजुर अच्छा
तपाईँको समय कति छ थाहा छैन।
हजुर
एउटा यो संविधान कार्यान्वयन गर्नु छ, जो यो भूकम्पको पुनर्निर्माण गर्नु छ, त्यसपछि मधेसको मुद्दालाई सम्बोधन गर्नु छ, विगतका शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, त्यसपछि यो मुलुकको सांस्कृतिक र आर्थिक रूपान्तरण गर्नु छ, त्यसपछि निर्वाचन गर्नु छ र अर्को सरकारलाई, नयाँ सरकारलाई यसको सत्ता हस्तान्तरण गर्नु छ सङ्घीयताको आधारमा।
हजुर अच्छा हजुर पुऱ्याउँछ हजुर हजुर। धेरै काम छ हजुर, धेरै धेरै काम छ, बस बस सही बात हजुर।
धेरै त्यसो भएको कारणले यो सरकार तपाईँले जेठसम्म होइन कि यो सरकार त 2 वर्षको लागि बनेको हो, त्यसलाई यसलाई कसैले हटाउन सक्दैन।
हजुर
हामी विपक्षीहरूलाई पनि सँगै लिएर जान्छौँ।
होइन, अहिलेसम्म नेपालको इतिहासमा 1 वर्ष 1.5 वर्षभन्दा कुनै पनि सरकार टिकेको छैन हजुर।
तपाईँ ढुक्क हुनुहोस्। नेपालको यो सङ्ख्या धेरै गर्नु हुँदैन कि, सङ्ख्या धेरै गर्नु हुँदैन, सङ्ख्या धेरै हुँदैन।
हाम्रो त शुभकामना छ हजुर, यो सरकार 5 वर्ष टिकोस्
तपाईँले बुद्ध जयन्ती 5 वर्ष होइन, 2 वर्ष मात्रै हाम्रो काम, 2 वर्ष काम सक्नुपर्छ।
हजुर।
म सबै दर्शकलाई आह्वान गर्न चाहन्छु, कम्तीमा आगामी 73 साल जेठ 8 गते बुद्ध जयन्ती मनाउन लागि लुम्बिनी जाउँ।
हजुर हजुर बस।
र विश्वभरिका बुद्धिस्टहरूलाई यहाँ ल्याउँ र पशुपतिको प्रवर्धन गर्दा विश्वका हिन्दूहरूलाई यहाँ ल्याउँ र साहसिक पर्यटकहरूलाई यहाँ ल्याउँ र ग्रामीण टुरिज्मको प्रमोसन गर्ने यो एउटा हाम्रो काम हो।
हजुर
त्यसको लागि हामी मोबाइल एप्स बनाउँदैछौँ, मोबाइल र जिरो कार्बन टुरिज्मको प्रोग्राम राख्दैछौँ र निकट 2-4 दिनभित्रमा हामी एयरपोर्टमा चाहिँ के अरे सिम कार्ड अन्तर्राष्ट्रिय टुरिस्टहरूलाई चाहिँ निःशुल्क नेपाली सिम कार्डको डिस्ट्रिब्युट गर्दैछौँ र गर्दैछौँ।
हजुर हजुर मन्त्री। अच्छा, निःशुल्क रूपमा। हजुर
त्यसले गर्दा चाहिँ यहाँ आउँदाखेरि चाहिँ उनीहरूको परिवारलाई पनि अगाडि बढाउन सजिलो होस् भन्ने काम गर्दैछौँ। र हामी एयरपोर्टहरू, हामी पोखराको एयरपोर्ट निकट भविष्यमा चाहिँ शिलान्यास गराउँदैछौँ।
हजुर।
32 सालदेखि पोखराका जनताले चाहिँ कुरा उठाएका थिए, यो म टुरिज्म मिनिस्टर भएको बेला चाहिँ त्यो शिलान्यास हुँदैछ।
हामी एउटा सानो ब्रेक,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो ब्रेकपछि स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद।
हेलो, नमस्कार, प्रणाम हजुर, अमितजी हजुर। अरे बाप रे बाप, भगवान भीमसेन का आशीर्वाद से आज तो बड़ा खुश के बात सुने छी हजुर। हमका मंत्री जी आयल है संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री जी। मंत्री जी हमसे निजगढ़ प्लेन के बात, एयरपोर्ट के बात कर छी, अहाँ फोन कर छी निजगढ़ से हजुर। संयोग मिल गए हजुर। जी हजुर, जी जी कहू त हजुर। हजुर कोनो बात है मंत्री जी से हम कहते छी हजुर। जी हजुर। अच्छा, वो प्लेन वाला, एयरपोर्ट वाला, बस बस बस, धन्यवाद जी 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 हजुर हजुर हजुर। अच्छा हो जान्छ जी, हम कहते छी हजुर। हजुर प्रणाम जी हजुर, प्रणाम जी हजुर। हजुर कस्तो संजोगहरू फोन पनि आउनु हजुरले निजगढ। अहिले अमितजीले निजगढबाट फोन गर्नुभएछ, उहाँले भन्नुभयो मेरो घर कुर्मी बजार हो, निजगढमा बन्छ ठुलो एयरपोर्ट बन्दैछ भने हामी जग्गा उग्गा पनि किन्यो, एयरपोर्ट बन्छ कि बन्दैन त हामी जग्गा बेच्छु हजुर। यो सरकारले के गर्छ, एयरपोर्ट बन्छ कि बन्दैन एकचोटि हाम्रो प्रश्न मन्त्रीलाई सोधिदिनु भन्नुभएछ
यो एयरपोर्ट नेपाली पैसाले नेपाल सरकारले बनाउनु पर्छ भनेर लागेको छु।
हजुर।
म यसमा विश्वस्त ढुक्क हुनु।
7 अरब डलर लाग्दैछ भनेर कोरियाले प्रतिवेदन दिएछ त।
7 अरब होइन, 7 अरब डलर लाग्छ भनेको छ। म तपाईँलाई के भन्छु भने यो योजना 7 अरबको कुरा होइन, म यो 66 अरब मात्रै, 66 अरब नेपाली रुपियाँ, खरब होइन, 66 अरब नेपाल भने म सिङ्गल रनवे बनाउन सक्छु विथ टर्मिनल भवन।
हजुर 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 हजुर
र मलाई 1 खरब 80 अरब भयो भनेदेखि डबल वे एयरपोर्ट बनाउँछु। त्यो अरू पैसा भनेको एयरपोर्ट सिटीको लागि हो, त्यो अहिले आवश्यक छैन।
हजुर।
एयरपोर्ट सिटी बनाउने निजी क्षेत्रलाई आह्वान गर्छु, वरिपरि घडेरीको व्यवस्थापन गरिदिन्छु, हाम्रो माध्यमबाट घर बनाइदियो भनेर भन्छु, नत्र भने सिङ्गल रनवे टर्मिनल भवन बनाउनलाई 66 अरबभन्दा लाग्दैन।
अच्छा हजुर, बस।
त्यस कारण यो लागत बढाएर बन्नै नदिने खालको सोच हो।
अतिक्रमण गर्ने जग्गाहरू पनि छ होइन मन्त्रीज्यू त्यहाँ धेरै?
अनि त्यसको लागि 84 रोपनी निजी जग्गा छ, अरू केही रोपनी छ, 12 13
अनि त्यहाँ एउटा गाछिया हो कि कुन गाउँ बस्ती उठाउनु पर्छ हजुर।
12। त्यहाँका जनता बहुत खुसी छन् एयरपोर्ट बनेर विकास गरेर समय त्यहाँ चाहिँ ऐलानी जग्गामा केही मान्छेहरू बस्नुभएको छ, स्कुल छैन, बिजुली छैन, पानी छैन, बहुत दुःख छ त्यहाँ बसेर।
हजुर हजुर हजुर।
म के चाहन्छु भने ती मान्छेलाई अर्को ठाउँमा सार्छु, स्कुल पनि दिन्छु, बिजुली बत्ती पनि दिन्छु, पानी पनि दिन्छु, बाटो पनि दिन्छु।
जङ्गल मास्नु छ कि छैन हजुर? जङ्गल
जङ्गल त सरकारको जग्गा हो, जङ्गल भयो कि जङ्गल मास्दिनँ म, सरकारको जग्गा, त्यो सरकारको जग्गा चाहिँ जहाँ राम्रो हुन्छ ती जनता सन्तुष्ट साथ अहिलेको भन्दा सुन्दर बस्ती विकास गरेर म बस्न दिन्छु। त्यस कारण ती जनता चिन्ता गर्नु पर्दैन, जनता चिन्ता गर्नु पर्दैन, सुरक्षित हुनुहोस्।
बडा खुसको बात सुनाउनु भयो हजुर।
म नागरिक उड्डयन मन्त्री छु, तब त तपाईँहरूको लागि भलो हुन्छ।
हजुर
यो निजगढ एयरपोर्ट बनायो भनेदेखि अहिले आन्दोलन फान्दोलन छ नि जोगिनजी है, तराईका
हजुर हजुर। यो सुरुवात कहिलेबाट हुन्छ मन्त्रीज्यू? बडा खुस लागेछ हजुर हामीलाई हजुर।
मान्छेले हामीलाई हेपो भन्छ नि, यो एयरपोर्टले काठमाडौँ र तराई जोड्ने छ, त्यहाँको आर्थिक समृद्धि हुन्छ, यो तराईको जनताको लागि विकासको बहाड आउनेछ, बहाड हो।
हजुर हजुर बस।
त्यस कारण यो राम्रो हुनेछ, म यही आशा गर्छु।
वाह मन्त्रीज्यू हजुर, बडा यो चाँडोभन्दा चाँडो गर्नुहोस्, हामी शुभकामना दिन चाहन्छु हजुरलाई।
र म त्यो अमितजी लगायत साथीहरूलाई आग्रह गर्छु, ढुक्क हुनुहोस्, त्यो निजगढ एयरपोर्ट बन्छ, बनाउँछौँ, त्यो नेपाल सरकारले बनाउनेछ।
जय जय भगवान भीमसेन, जय भगवान भीमसेन हजुर।
जय
नमस्कार हजुर, एकचोटि हात मिलाउनु हजुर। बस, जय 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 होस्।
धन्यवाद।